शुभ बिहानी श्रोता, दैनिक आशा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा अत्यन्तै सरल र गहिरो उदाहरणबाट परमेश्वरको इच्छा बुझ्नेछौँ। माटो र कुमालेको उदाहरण। माटो आफैले आफ्नो आकार बनाउन सक्दैन, त्यो कुमालेको हातमा जानुपर्छ। कुमालेले माटोलाई थिच्छ, घुमाउँछ, तन्काउँछ, कहिलेकाहीँ बिगारेर फेरि बनाउँछ। तर उसको उद्देश्य माटोलाई नष्ट गर्नु होइन, सुन्दर र उपयोगी भाँडो बनाउनु हो। त्यसरी नै हाम्रो जीवन पनि परमेश्वरको हातमा हुँदा उहाँले हामीलाई आफ्नो उद्देश्य अनुसार निर्माण गर्नुहुन्छ। अब यो उदाहरणबाट हामीले सिक्नुपर्ने पहिलो कुरा, हामी माटो हौँ। यशैया 64 अध्यायको 8 पदले भन्छ, हामी माटो हौँ र तपाईँ हाम्रा कुमाले हुनुहुन्छ। यसले हामीलाई हाम्रो वास्तविकता सम्झाउँछ। हामीसँग क्षमता होला, ज्ञान होला, अनुभव होला, पैसा होला, पद होला, तर अन्ततः हामी परमेश्वरद्वारा बनाइएका मानिस हौँ। माटोले कुमालेलाई भन्न सक्दैन, मलाई यस्तो होइन, यस्तो बनाऊ। त्यसैले कहिलेकाहीँ हामी परमेश्वरलाई भन्छौँ, प्रभु मेरो जीवनमा यस्तो किन भयो, किन यो समस्या आयो, किन मेरो योजना पुरा भएन, किन तपाईँले मलाई यो बाटोमा लैजानु भयो। तर विश्वास भनेको परमेश्वरलाई हाम्रो जीवन आफ्नो इच्छा अनुसार बनाउन दिनु हो। दोस्रो कुरा, परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। कुमालेले माटोलाई व्यवस्था गर्दैन, ऊ माटोको नजिक हुन्छ, आफ्नै हातले त्यसलाई आकार दिन्छ। त्यसरी नै परमेश्वर हाम्रो जीवनबाट टाढा हुनुहुन्न। तपाईँको जीवन अहिले अस्तव्यस्त जस्तो देखिन सक्छ, तपाईँलाई लाग्न सक्छ मेरो जीवन बिग्रियो, तर परमेश्वर भन्नुहुन्छ, तिमी अझै मेरो हातमा छौ। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याउँदा हामीलाई त्यो पीडादायी लाग्न सक्छ। उहाँले केही कुरा हटाउनुहुन्छ, केही सम्बन्धबाट अलग गर्नुहुन्छ, केही अवसर बन्द गर्नुहुन्छ, हामीलाई प्रतीक्षा गर्न लगाउनुहुन्छ। तर त्यसको अर्थ परमेश्वरले हामीलाई त्याग्नु भएको होइन। कुमालेले माटोलाई घुमाइरहेको हुन्छ, तर उसको हात माटोबाट हटेको हुँदैन। त्यसरी नै तपाईँको जीवनमा परिस्थिति जति परिवर्तन भए पनि परमेश्वरको हात तपाईँमाथि छ। तेस्रो कुरा, परमेश्वरको हातमा रहनुहोस्। माटो कुमालेको हातबाट बाहिर निस्कियो भने कुमालेले त्यसलाई आफ्नो इच्छा अनुसार बनाउन सक्दैन। त्यसैले हामी पनि परमेश्वरको हातबाट बाहिर निस्केर आफ्नै तरिकाले जीवन चलाउन खोज्यो भने धेरै समस्या आउन सक्छ। हामी भन्छौँ, म आफै गर्छु, मलाई सबै थाहा छ, म आफ्नो भविष्य आफै बनाउँछु। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ, आफ्नो जीवन मेरो हातमा देऊ। समर्पणको अर्थ हार मान्नु होइन। समर्पण भनेको सही हातमा आफूलाई सुम्पनु हो। यदि तपाईँले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पनु भएको छ भने तपाईँ गलत हातमा हुनुहुन्न। चौथो कुरा, निर्माणको प्रक्रिया कहिलेकाहीँ पीडादायी हुन्छ। माटोले कुमालेको हातमा हुँदा धेरै दबाव अनुभव गर्छ, थिचिन्छ, तानिन्छ, घुमाइन्छ, आकार परिवर्तन हुन्छ। त्यसै गरी परमेश्वरले हामीलाई परिवर्तन गर्दा कहिलेकाहीँ हामीले कठिन परिस्थिति अनुभव गर्न सक्छौँ। तर याद गर्नुहोस्, दबाव सधैँ विनाशको सङ्केत होइन। कहिलेकाहीँ दबाव निर्माणको प्रक्रिया पनि हुन सक्छ। आज तपाईँ जुन कठिनाइबाट गुज्रिरहनु भएको छ त्यसलाई केवल किन भनेर नहेर्नुहोस्। कहिलेकाहीँ यो पनि सोध्नुहोस्, परमेश्वरले यस परिस्थिति मार्फत मलाई के सिकाउँदै हुनुहुन्छ? सायद उहाँ तपाईँमा धैर्य निर्माण गर्दै हुनुहुन्छ, सायद विश्वास बढाउँदै हुनुहुन्छ, सायद तपाईँलाई नम्र बनाउँदै हुनुहुन्छ, सायद तपाईँलाई भविष्यको सेवाका लागि तयार गर्दै हुनुहुन्छ। पाँचौँ कुरा, आफूलाई परमेश्वरको इच्छामा समर्पण गर्नुहोस्। रोमी 9 अध्यायको 20 देखि 21 पदमा कुमाले र माटोको उदाहरण दिएको छ। कुमालेले माटोबाट आफूले चाहेको भाँडो बनाउन सक्छ। त्यसैले आज हामीले आफैलाई एउटा प्रश्न सोधौँ, के म परमेश्वरले मलाई बनाउन चाहनुभएको मानिस बन्न तयार छु? हामी प्रार्थना गर्छौँ, प्रभु मलाई आशिष दिनुहोस्। तर कहिलेकाहीँ हाम्रो प्रार्थना यस्तो पनि हुनुपर्छ, प्रभु मलाई परिवर्तन गर्नुहोस्, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, प्रभु मेरो जीवनलाई तपाईँको उद्देश्य अनुसार आकार दिनुहोस्। यही नै साँचो समर्पण हो। छैटौँ कुरा, परमेश्वरले बिग्रिएको माटोलाई पनि फेरि बनाउन सक्नुहुन्छ। यर्मिया 18:4 कुमालेले बनाउँदै गरेको भाँडो बिग्रियो अनि उसले त्यसलाई फेरि आफ्नो इच्छा अनुसार अर्को भाँडो बनायो। कति सुन्दर आशा। सायद तपाईँ भन्नुहुन्छ, मेरो जीवन बिग्रिसक्यो, मैले धेरै गल्ती गरिसकेँ, मेरो विगत खराब छ, अब मेरो जीवनमा केही राम्रो हुन सक्दैन। तर परमेश्वरले बिग्रिएको माटोबाट पनि सुन्दर र राम्रो आफ्नो इच्छा अनुसारको भाँडा बनाउनुहुन्छ। मानिसले तपाईँको विगत हेर्न सक्छ, परमेश्वरले तपाईँको भविष्य हेर्नुहुन्छ। मानिसले तपाईँको कमजोरी देख्न सक्छ, परमेश्वरले तपाईँमा रहेको सम्भावना देख्नुहुन्छ। तपाईँ आफूलाई समाप्त भएको ठान्नु भएको हुन सक्छ, तर कुमालेलाई अझै तपाईँको जीवनमा काम गर्न बाँकी हुन सक्छ। प्रिय श्रोता, तपाईँको जीवन अहिले कस्तो अवस्थामा छ? यदि सबै कुरा तपाईँले चाहे जस्तो भइरहेको छैन भने निराश नहुनुहोस्। माटोले कुमालेको हातमा विश्वास गर्नुपर्छ। तपाईँले सबै कुरा बुझ्नु पर्दैन, तर तपाईँले कुमालेलाई चिन्नुपर्छ। तपाईँलाई भविष्यको सम्पूर्ण बाटो थाहा नहुन सक्छ, तर बाटो बनाउने परमेश्वरलाई तपाईँ चिन्नुहुन्छ। तपाईँले चिन्नुपर्छ। त्यसैले आज आफ्नो जीवन परमेश्वरको हातमा राख्नुहोस्। भन्नुहोस्, प्रभु, म तपाईँको माटो हुँ, तपाईँ मेरो कुमाले हुनुहुन्छ। मलाई तपाईँले चाहनु भएको आकार दिनुहोस्। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। श्रोता, यो समय म तपाईँलाई मसँगै प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछु। हामी प्रार्थना गर्नेछौँ। हे स्वर्गीय पिता, हामी तपाईँको हातमा रहेको माटो हौँ र तपाईँ हाम्रो कुमाले हुनुहुन्छ। हाम्रो जीवनमा भएका सबै कुराहरू हामीले बुझ्न नसके पनि तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्। हामीलाई परिवर्तन गर्नुपर्दा परिवर्तन गर्नुहोस्। हामीलाई सच्याउनु पर्दा सच्याउनुहोस्। हामीलाई तोड्नु पर्दा पनि तपाईँको उद्देश्य अनुसार निर्माण गर्नुहोस्। हाम्रो विगतका गल्तीहरूलाई लिएर निराश नबनाउनुहोस्। हामी अझै तपाईँको हातमा छौँ भन्ने विश्वास दिनुहोस्। हाम्रो जीवनलाई तपाईँको उद्देश्य अनुसार सुन्दर र उपयोगी बनाउनुहोस्। येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ, आमेन।